नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज मैले यो नेपाली विषयको चौथो नम्बर प्रश्नमा क र ख गरे दुईटा प्रश्न राखिएका हुन्छन् वर्णविन्यास सम्बन्धी। यसमा पहिलोमा हामीले शुद्ध शब्द छनौट गर्नुपर्ने हुन्छ र यसलाई यो भिडियोमा प्रस्तुत गरेको छु। आउनुहोस् भिडियो सुरु गरौँ।
Hey there. Subscribe to my channel.
पहिलो समूहमा छ परिष्करण।
And also press this bell icon.
परि उपसर्ग जहिले पनि ह्रस्व नै हुन्छ र क ख क वर्गसँग मूर्धन्य वर्णको प्रयोग हुने भएकोले परि ह्रस्व र मूर्धन्य स भएको परिष्करण हो। त्यसैले पहिलो शब्द चाहिँ यसमा परिष्करण ठिक छ। दोस्रो शीतोष्ण। शीतोष्ण शीत तुसारो चिसो भन्ने अर्थमा शीत जहिले पनि दीर्घ हुन्छ र उष्ण णसँग पनि ण आफै मूर्धन्य वर्ण भएकोले स पनि मूर्धन्य हुन्छ। त्यसैले सी दीर्घ र ण सँग मूर्धन्य स भएको अन्तिम छ। यी नम्बरको सही उत्तर अन्तिम चौथो हो शीतोष्ण। शक्तिशाली, शक्ति ह्रस्व हुन्छ, शालीको ली दीर्घ हुन्छ र यसमा दुईटै तालव्य स हुन्छ। त्यसैले यसको सही उत्तर पहिलो हो शक्तिशाली। यसमा तपाईँलाई क र तलाई छुट्टा छुट्टै राखी देखाउन पनि सक्छ। यसमा क आधा हुन्छ, जोडेर पनि राख्न सकिन्छ, कुरा एउटै हो दुइटै। संक्षिप्त, क्ष भन्ने वर्ण कसँग जोडे भएकोले यसमा पञ्चम ङको प्रयोग हुन्छ र ह्रस्व हुन्छ, त्यसैले संक्षिप्त र दन्त्य स नै हुन्छ। यसको पहिलो नै ठिक छ। यसमा प र त संयुक्त रूपमा देखाइएको छ। पलाई अलिकति अलग राखेर पनि परीक्षामा आउन सक्छ, त्यसमा नझोकिनु होला। वर्गविहीन, वर्ग हुन्छ, पढ्दा हामीले बोल्दा वर्ग भन्नुपर्छ तर सहीमा वर्ग हो। विहीनको वि ह्रस्व हि दीर्घ हुन्छ, त्यसले यसको सही उत्तर ह्रस्वको तेस्रो वर्गविहीन हो। अर्को सङ्घर्ष, क ख ग घ सँग पञ्चम ङको प्रयोग हुन्छ, त्यसैले ङ भएकै हुन्छ, ङ तिनवटा तलकोमा छ र यसमा घसँग ङ अनि अन्तिममा मूर्धन्य स हुन्छ, त्यसैले यसको सही उत्तर र सुरुमा तालव्य स हुन्छ सङ्घर्षको दोस्रो ठिक छ सङ्घर्ष। विकृति, वि उपसर्ग जहिले पनि ह्रस्व हुन्छ र ती संस्कृतबाट आएका सम्पूर्ण शब्दहरूमा टी ती धिनी पिविसी ह्रस्व हुनुपर्छ, सोही मान्यता अनुसार विकृति दुईटै ह्रस्व हुन्छ, क्री लागेको विकृति। अर्को शोषण, शोषण सो तालव्य स हुन्छ सुरुमा मूर्धन्य स, त्यसपछि मूर्धन्य ण पनि हुन्छ, फेरि शोषण दोस्रो सही छ। स्वावलम्बी, स्वावलम्बी नेपाली शब्द भएकोले यसमा ब को प्रयोग हुन्छ, त्यसैले यो तेस्रो स्वावलम्बी। अवशेष, अव अनि शेष, शेष लेख्दाखेरि तपाईँले तालव्य स अन्तिममा मूर्धन्य स हुन्छ, सोही अनुसार अवशेष। दृष्टिविहीन, दृष्टि ह्रस्व हुन्छ, विहीनमा व हुन्छ, ब हुँदैन, ह्रस्व व हि चाहिँ दीर्घ हुन्छ, त्यसैले दृष्टिविहीन। अघि हामीले वर्गविहीनमा पनि त्यही हेऱ्यौँ, विहीनको वि ह्रस्व हि दीर्घ हुन्छ, वर्गविहीन। आशीर्वाद, जति पनि रेफ लागेका शब्द हुन्छ, रेफ लाग्नुभन्दा अगाडिको वर्णमा दीर्घ हुने भएकोले आशीर्वादको सी दीर्घ हुन्छ, तालव्य हुन्छ, आशीर्वाद। जीविकोपार्जन, जीवन भन्ने अर्थमा जी जहिले पनि दीर्घ हुन्छ र नेपालीकरण भएकोले त्यसपछिका शब्दहरू व ह्रस्व हुन्छ, जीवीको वि ह्रस्व क उपार्जन, जीविकोपार्जन पहिलो नै ठिक छ। हुन त्यसमा तेस्रो र पहिलोमा केही फरक छैन, यहाँ प्रश्नमा त्रुटि भएको छ, त्यसैले मिलाएर बुझ्नु होला यसलाई। जीविकोपार्जन अ र इ पहिलो र तेस्रो दुइटै ठिक छ। शारीरिक, शारीरिकमा तालव्य सबाट सुरु हुन्छ र शरीरको री दीर्घ हुन्छ, इक प्रत्यय ह्रस्व हुन्छ, त्यसैले पहिलो दीर्घ अनि ह्रस्व शारीरिक दोस्रो ठिक छ। आशंका, यहाँ कसँग ङको प्रयोग हुन्छ, त्यसैले यहाँ शिरबिन्दु भएको हुँदैन। आशंकामा स चाहिँ तालव्य स हुन्छ, त्यसैले आशंका सुरुको ठिक छ। व्यापारिक, इक प्रत्यय जहिले पनि ह्रस्व हुन्छ र व्यापारमा इक लागेपछि त्यो आकारमा परिवर्तन हुन्छ, त्यसले व्यापारिकमा यो अन्तिमको ठिक छ व्यापारिक। संशोधन, संशोधनमा सुरुमा सम उपसर्ग के तालव्य स नै हुन्छ, शोधनमा तालव्य स हुन्छ, संशोधन, त्यसैले यो दोस्रो सही छ संशोधन। प्रशंसा, प्रशंसा यसमा तालव्य स मूर्धन्य दन्त्य स हुन्छ, प्रशंसा सुरुको ठिक छ। व्यावहारिक, व्यवहारबाट व्यवहारिक, आकार व्यावहारिक हुन्छ दीर्घ सन्धि भएर, र इक प्रत्यय जहिले पनि ह्रस्व हुन्छ, त्यसैले व्यावहारिक दोस्रो सही छ। विशेषज्ञ, विशेष विमा ह्रस्व हुन्छ र तालव्य स त्यसपछि मूर्धन्य स हुन्छ, अन्तिममा ज्ञ, विशेषज्ञ पहिलो नै ठिक छ। वातावरण, वातावरण दुइटै व हुन्छ र अन्तिममा ण हुन्छ, मूर्धन्य ण, वातावरण। चिरञ्जीवी, चिरञ्जीवीको चिर ह्रस्व हुन्छ र जसँग ञको प्रयोग हुन्छ, त्यसैले चिरञ्जीवी। परीक्षामा तपाईँले ञलाई छुट्टै राखेर हलन्त अथवा आधा ञ देखाएको हुनसक्छ, नझोकिने होला, एउटै कुरा हो चिरञ्जीवी। विश्लेषण, विश्लेषण तपाईँलाई थाहा छँदैछ, विश्लेषण वि ह्रस्व हुन्छ, तलाबी छ, त्यसपछि ले स ण, विश्लेषण। अन्तिम क्षमाशील, क्षमाशील शील तालव्य स हुन्छ, दीर्घ हुन्छ, त्यसअनुसार क्षमाशील तेस्रो सही छ। हस्, धन्यवाद सम्पूर्णलाई।